पश्चिम नेपालको गौरव भिजन टेलिभिजनमा नियमित बहसमूलक प्रस्तुति भिजन संवादको आजको अङ्कमा तपाईलाई स्वागत छ। नमस्कार, म झलक गैरी। भिजन संवादमा आज हामी आर्थिक क्षेत्रको कुरा गर्छौँ। राज्यलाई अर्थतन्त्रमा महत्त्वपूर्ण टेवा पुर्याउँदै आएको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष भवानी राणा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुन सिलसिलामा हुन तपाईँ नेपालगञ्जकै हुनुहुन्छ, कुन सिलसिलामा अहिले पछिल्लो आगमन चाहिँ नेपालगञ्जको?
अहिले पछिल्लो उसमा चाहिँ यो बर्दियाको महोत्सव थियो, त्यसको उद्घाटनको लागि म यहाँ आएको। र त्यसको सँगसँगै होइन, त्यो सँगसँगै अब यहाँको अब आर्थिक क्षेत्रको बारेमा यहाँ विभिन्न चेम्बर्सहरू छ नि यो क्षेत्रमा, उहाँहरूसँग भेटघाट, के कस्ता समस्याहरू छ, कस्ता चुनौतीहरू छ भन्ने कुराहरूमा भेटघाट पनि हो।
त्यति मात्रै सीमित हुनुभयो कि अरू केही यो बिचमा? जस्तो यहाँले एउटा महोत्सवको उद्घाटन गर्नुभयो, अहिले चलिरहेछ। यो मेला महोत्सवको कुरा गर्दा चाहिँ सामान्यतया यसको उद्देश्य चाहिँ उत्पादनमूलक व्यवसायको वृद्धि गर्ने, नयाँ नयाँ उत्पादन नेपाली जनतामाझ उपभोक्तामाझ परिचय गराउने हो। तर यहाँ चाहिँ ट्रेडिङ बिजनेसको मार्केटिङ गर्ने बाहेकको खासै, त्यसपछि अर्को भनेको रमाइलो गर्ने, कलाकार ल्याउने, टिकट बेच्ने, त्यो बाहेक खासै तात्विक ऊ चाहिँ देखिँदैन।
अहिले चाहिँ भनौँ न, अहिले हाम्रो मुलुकमा चाहिँ एउटा स्थानीय सरकार नभएको बेलामा पनि या चाहिँ मुलुकमा चाहिँ आर्थिक विकास त्यति तीव्र गतिले नभएको बेलामा उद्योग वाणिज्य महासङ्घका जुन विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरूले चाहिँ मेला महोत्सव गरेर एक किसिमको चाहिँ आर्थिक परिचालन गर्न खोजिरहेको छ होइन। त्यो चाहिँ मलाई लाग्छ यो यहाँ मात्र होइन, अहिले अस्ति भर्खर बुटवलमा भयो, विभिन्न ठाउँहरूमा भएको थियो, बन्दको बावजुद पनि, चुनौतीको बावजुद, आन्दोलनको बावजुद पनि। र अवश्य नै यो महोत्सवको मेन उद्देश्य भनेको त्यहाँ भएका स्थानीय कृषि भयो, पर्यटन भयो, त्यहाँ भएका उद्योगहरूका उत्पादनहरूलाई प्रवर्धन गर्नको लागि हो होइन। र त्यसले गर्दाखेरि त्यो पनि एउटा चाहिँ एउटा राम्रो थालनी हो भन्छु म। यो धेरै वर्षदेखि नै गरिरहेको छ र अवश्य नै विभिन्न ठाउँमा, धेरै ठाउँमा चाहिँ उत्पादनमूलक वस्तुहरू पनि राखेको हुन्छ त्यहाँका होइन। र त्यसलाई प्रवर्धन गर्ने कलाकारहरूका कुरा गर्नुभयो, कलाकारहरू जस्तै स्थानीयदेखि लिएर राष्ट्रिय कलाकारलाई पनि यसले चाहिँ अझ एउटा चाहिँ थलो दिएको छ भनौँ न, आफ्नो कला लाई चाहिँ प्रस्तुति गर्न। त्यसकारण यस्ता मेला महोत्सवले चाहिँ हो यो चाहिँ त्यहाँ भएका स्थानीय जुन उत्पादनहरू, त्यहाँ भएका स्थानीय सम्भावनाहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि हो र सँगसँगै चाहिँ कला संस्कृतिदेखि लिएर पर्यटनका नयाँ गन्तव्यहरू खोज्नलाई पनि यसले चाहिँ मद्दत गरिरहेको हुन्छ। र
यसमा कतिको चाहिँ तपाईँ आफै पनि धेरै यस्ता ठाउँमा उद्घाटनमा हिँड्नुभयो होला। अहिले त अब उद्योग वाणिज्य सङ्घ बाहेकका क्षेत्रहरूबाट पनि विभिन्न क्लब स्तरीय, समाजका विभिन्न एनजिओ स्तरीय मेला महोत्सव पनि हुन लागे। साँच्चीकै यसको सार जे उद्देश्य हो नि, त्यो उद्देश्य प्राप्तिमा हामी सफल छौँ?
अवश्य नै सफल छौँ, किनभने अहिलेको अवस्थामा भनौँ न मुलुक एउटा अलिकति अनमोल, एउटा चाहिँ चुनौतीपूर्ण अवस्थामा छ नि त, जस्तो भए पनि आर्थिक क्षेत्रमा। त्यो बेलामा पनि एउटा चाहिँ जिल्लाका त्यो क्षेत्रकै व्यक्तिहरूलाई भनौँ, त्यहाँको मानिसहरूलाई पनि एउटा ऊर्जा पनि थप्छ यसले गर्दाखेरि। र त्यहाँ भएका वस्तुहरूलाई चाहिँ विभिन्न अहिले चाहिँ खालि जिल्ला स्तरीय नभएर इन्टरनेसनल मेला पनि गरिरहेको छ विभिन्न ठाउँमा। त्यहाँ भएका उत्पादन, त्यहाँ भएका नयाँ गन्तव्य। अस्ति भर्खर म धादिङ महोत्सवमा पनि गएको थिएँ र त्यहाँ उहाँहरूसँग कुरा गर्दा के भन्नुभयो भने यो महोत्सव हुनुभन्दा अगाडि त्यो जुन एरियामा त के पनि थिएन अरे, तर त्यो महोत्सव हुन थालेको 8-10 वर्षदेखि चाहिँ विभिन्न रेस्टुरेन्ट्सहरू, विभिन्न सानसानो होटलहरू आए अरे भन्दाखेरि प्रवर्धन त भएको छ नि, यसले डाइरेक्ट इन्डाइरेक्ट प्रवर्धन चाहिँ गरिरहेको हुन्छ। र यो चाहिँ मलाई लाग्छ एउटा निजी क्षेत्रले गरेको एउटा दक्षता, निजी क्षेत्रको एउटा चाहिँ क्षमताको पनि प्रस्तुति पनि हो। र त्यहाँबाट आएको जुन आम्दानी छ, त्यो आम्दानीलाई फेरि निजी क्षेत्र, त्यहाँ भएका उद्योग वाणिज्य सङ्घहरूले सामाजिक तथा आर्थिक त्यो जिल्लाको रूपान्तरणमा पनि लगाइरहेको छ र अवश्य नै यसले चाहिँ प्रवर्धन गरेको छ।
त्यसरी कुरा गर्दाखेरि अहिले जुन यो उत्पादनमूलक व्यवसायमै जोड दिने भन्ने मलाई लाग्छ एफएनसिसिआईको पनि यसमा प्राथमिकता छ। त हामीले गरिरहेका यी यस खालका मेला महोत्सवहरूमा चाहिँ रोल, महासङ्घको रोल चाहिँ के हुने गरेको छ?
अब महासङ्घको चाहिँ हामीले अब एक जिल्ला एक उत्पादन भनेर पनि हामीले सुरु गरेका छौँ हाम्रो कृषि उत्पादन यो उद्यम केन्द्रबाट। र हरेक जिल्लामा भएका वस्तुहरूलाई चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ यसलाई चाहिँ उत्पादनमा पनि जोड दिने र त्यो उत्पादन भएकोलाई चाहिँ एउटा औद्योगिकरण उद्योगमा स्थापित गर्ने भन्ने कुरामा हामी अगाडि बढाइरहेका छौँ। र उद्योग वाणिज्य महासङ्घले चाहिँ सक्दो सहयोगहरू त्यहाँ चाहिँ अब विभिन्न भनौँ न मानिसहरूलाई लिएर आएर B2B।
मिटिङका कुराहरू र सरकारी क्षेत्रबाट पनि यसलाई चाहिँ एउटा राम्रो चाहिँ सोचका साथ अगाडि बढाएको छ। र हरेक जिल्लाको महोत्सवहरूमा अब हाम्रो उद्योग वाणिज्य महासङ्घले पनि हरेक वर्ष मार्च 16देखि 10 दिन एउटा इन्टरनेसनल ट्रेड फेयर गर्छ। त्यसमा पनि सरकारको साझेदारी हुन्छ। हाम्रो टिपिसी छ नि, ट्रेड प्रमोसन सेन्टर, उनीहरूसँग साझेदारी गरेर गर्छौँ र विभिन्न देशहरूबाट चाहिँ आएको हुन्छ त्यहाँ र हाम्रा नेपालका उत्पादन 75 जिल्लाका उत्पादनलाई पनि राखेर प्रवर्धन गर्नको लागि भनौँ न प्रयासहरू चाहिँ भइरहेको छ। अब उद्योग वाणिज्य महासङ्घ भनेकै अब उत्पादनलाई चाहिँ कसरी हामीले चाहिँ एक्सपोर्टतर्फ लग्ने, इम्पोर्टलाई घटाएर एक्सपोर्टतर्फ लग्ने भनेकोले त्यसमा चाहिँ हामी एकदमै लागिरहेका छौँ।
भनेको उद्योग वाणिज्य महासङ्घको प्राथमिकता भनेको पनि निर्यातलाई बढावा दिने, आयात प्रतिस्थापन गर्ने कुरामै सरकारकै लक्ष्यलाई सघाउने हो।
प्रतिस्थापन गर्ने नै हो, सघाउने हो।
अहिलेको स्थिति समग्र देशको कुरा गर्दा उद्योग वाणिज्य सङ्घको, तपाईँ एउटा चाहिँ वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्ष र भविष्यको नेतृत्वको हिसाबले पनि आजको सिचुएसन के हो हाम्रो नेपालको?
अहिले चाहिँ अब नेपालको सिचुएसन हामी अब धेरै लामो समयदेखि भनौँ न राजनीतिक परिवर्तन गर्दै यहाँ आएका छौँ र निजी क्षेत्रले पनि मलाई लाग्छ राजनीतिक परिवर्तनमा चाहे विभिन्न खालका परिवर्तन होस् त्यसमा चाहिँ सधैँ एउटा साथ दिँदै राजनीतिक दलहरूलाई पनि आएको छ। र किन भन्दा एक दिन देशमा संविधान आउला, संविधान आएपछि चाहिँ एउटा नयाँ मुलुक जुन हामीले कल्पना गरेको छौँ त्यो होला, जहाँ चाहिँ आर्थिक समृद्धि, किनभने विश्वमा हेर्ने हो भने पनि हरेक मुलुकको आर्थिक यो राजनीतिक परिवर्तनपछि आर्थिक समृद्धि नै हो। त्यसकारण आर्थिक समृद्धितर्फ देश अगाडि बढ्ला भनेर हाम्रो एउटा धारणा थियो। र अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ व्यापार घाटा हेर्नुहोस् न 1 को 16 भइसक्यो होइन, डबलभन्दा पनि बढ्ता गइसक्यो। र हामीले आफ्ना जुन छिमेकी राष्ट्रहरू जस्तै चाइना जुन समृद्ध भइसकेको छ आर्थिक रूपमा, यो इन्डिया जुन समृद्धतर्फ अगाडि बढिरहेको छ, उनीहरूको फाइदा लिन सकेको छैन। अहिले पनि हामी चाहिँ विभिन्न भनौँ न राजनीतिक उसमै अल्झिरहेका छौँ। त्यसकारण हामी निजी क्षेत्रले जहिले पनि के भन्ने गरेका छौँ भने जबसम्म देशमा आर्थिक रूपान्तरण हुँदैन, जबसम्म आर्थिक रूपमा चाहिँ समृद्ध देश हुँदैन, तबसम्म राजनीतिक पनि स्थापित हुन सक्दैन। त्यसकारण अब चाहिँ राजनीतिक नेताहरूले चाहिँ परिवर्तन सिद्धिसक्यो, अब आर्थिक समृद्धिको लागि चाहिँ सबै दलहरूले चाहिँ एउटा सङ्कल्प गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा पहल गर्दैछौँ र राम्रा पक्ष पनि भएको छ। अस्ति भर्खर यो हाम्रो आर्थिक सेज ऐन पारित भएको छ। धेरै लामो समयसम्म उद्योग वाणिज्य महासङ्घले यसको लागि पनि पहल गरेको थियो। यस्तै गरेर यो औद्योगिक व्यवसाय ऐन छ, त्यो पनि पारित भएको छ। र मेन कुरा भनेको कार्यान्वयन पक्ष पनि दह्रो हुनुपर्छ, किन हामीले हेर्दै
त्यहाँनिर आउनुभन्दा अगाडि एउटा कुरा जोड्न चाहेँ कि यो अवस्था अहिले जे खालको अवस्था हामीले भोगिरहेको छौँ त्यो अवस्था आउनुमा के ऐन नियम कानुनको अभाव पनि कारक हो?
त्यो पनि एउटा एकदम प्रमुख कारण हो हैन। एउटा त राजनीतिक अस्थिरता पनि हो जुन लामो समयदेखि हामी गुज्रिरहेका छौँ हैन, त्यो एउटा हो भने नियम कानुन, किन नीति राम्रो हुनु पर्यो कुनै पनि लगानीलाई विस्तार गर्न। जस्तै निजी क्षेत्रले पनि धेरै समयदेखि आफ्नो लगानीलाई पनि पर्खर हेर भनेर राखेको अवस्था थियो देशको राजनीतिक परिवर्तनले गर्दा। अबको समय भनेको चाहिँ साँच्चीकै हाम्रो जुन सम्भावनाहरू छ त्यसलाई हामीले आर्थिक रूपमा परिवर्तन गर्न सक्छौँ र त्यसको लागि राम्रा नीतिहरू चाहियो। कुनै पनि निजी क्षेत्रले, कुनै पनि व्यवसायले, उद्यमीले चाहिँ म दुई पैसा लगाउँछु भन्यो भने त त्यसको सुरक्षा खोजेको हुन्छ नि, र त्यसको नीति कुन चाहिँ नीतिले चाहिँ यसलाई चाहिँ गभर्न गरिरहेको छ भने त्यसकारण नीति भनेको एकदमै आवश्यकता हो। वान विन्डो सिस्टम इन्भेस्टमेन्टको त्यो पनि एकदम आवश्यकता हो र नीति मात्रै राम्रो होइन, त्यसको कार्यान्वयन पक्ष पनि एकदम सरल, जुन चाहिँ एउटा व्यवसाय र उद्यमीहरूले चाहिँ सरल रूपमा चाहिँ प्राप्त गर्न सकोस्, त्यसकारण नीति चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर पनि हो।
भनेको अहिलेको जुन नीति यहाँहरूले हामीले अपेक्षा गरे अनुसारको नीति बन्यो भन्ने खालको सङ्केत यहाँले दिनुभयो, त्यो नीतिको कार्यान्वयनका अप्ठ्याराहरू केही देख्दै हुनुहुन्छ अहिले?
अनि जस्तै नीति त बनेको छ तर कार्यान्वयन पक्षको लागि चाहिँ नियमावलीहरू बनिरहेको छ होइन, र नीतिमा बन्नु नै एउटा सफलता हो, तर त्यसलाई चाहिँ कार्यान्वयन पक्ष सरल रूपमा अगाडि बढाउनु पनि चाहिँ त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हो। त्यसले गर्दा नीति जुन एउटा लामो समयदेखि हामीले पहल गर्दै आएको बनेको छ इन्डस्ट्रियल एन्टरप्राइज एक्ट, तर त्यो मात्रै भएर पुग्दैन, त्योसँग जोड्ने श्रम ऐन हुन्छ होइन, त्योसँग जोड्ने विभिन्न ऐन, यो विदेशी लगानी ऐन छ, त्योबाट जोड्ने थुप्रै ऐनहरू छ, त्यो पनि प्रयास भइरहेको छ आउनको लागि। कम्पनी ऐन, जस्तै कम्पनी रेजिस्टर गर्दाखेरि थुप्रै समस्याहरू चाहिँ भोग्नु परिरहेको छैन, त्यो कम्पनी रेजिस्टर गर्दाखेरिको प्रोसेस र आफूले चाहिँ बन्द गर्दाखेरिको एक्जिट पोलिसीहरूमा त्यो सबै कुराहरू चाहिँ हुनुपर्छ। र ऐन चाहिँ बनेको छ एउटा मात्रै, अहिले जुन ऐनको कुरा गर्दैछौँ र बनिरहेको ऐनलाई पनि राम्रोसँग कार्यान्वयन हुन सकेको छैन कि जुन व्यवहारिक रूपमा हुनुपर्छ, व्यवहारिक कठिनाई चाहिँ थुप्रै छ अहिले पनि।
जस्तो अहिले सरकार राज्यको अर्थनीतिमा महत्त्वपूर्ण एउटा पक्ष भनेको निजी क्षेत्र हो। निजी क्षेत्रको प्रतिनिधित्व तपाईँहरू गर्नुहुन्छ। तपाईँहरूसँग तपाईँले नीतिगत सहजता ल्याउने कुरामा जसरी ऐन नियम कानुन बनाउने कुरामा जसरी लबिङ गर्नुभयो, यहाँसम्म आइपुग्नुभयो, त्यसलाई कानुनी गर्ने सवालमा पनि तपाईँहरू लबिङ गर्ने ठाउँ त्यति असहज सम्बन्ध त छैन। तपाईँहरू राजनीतिक ढङ्गले त तपाईँहरूको एक्सेस त एकदम इजी छ। त्यति हुँदाहुँदै पनि यी नियम ऐन कानुनहरू बन्न नै टाइम लाग्ने, टाइम बनेका नियम कानुन पनि कार्यान्वयनमा समस्या आउने, त के राज्यको समृद्ध मुलुकको परिकल्पनामा के राजनीतिक नेतृत्वहरूको दृष्टिकोण पुगेन या उहाँहरूलाई यो कुराको कन्भिन्स यहाँहरूले गर्न सक्नु भएन?
मलाई लाग्छ अहिले चाहिँ राजनीतिक दलका थुप्रै नेताहरू भनौँ न, अहिलेको सरकारदेखि लिएर थुप्रै नेताहरूलाई चाहिँ अब भनेको चाहिँ आर्थिक समृद्धि, अब भनेको विकासको विकल्प छैन भन्ने बुझिसक्नु भएको छ र उहाँहरूले बोल्नु पनि हुन्छ भाषण गर्दा, तर व्यवहारिक रूपमा चाहिँ लागू हुन सकेको छैन होइन। र अब हामीले चाहिँ अब जस्तै नीतिहरू बनाउँदाखेरि, कार्यान्वयनका कुराहरू गर्दाखेरि चाहिँ एउटा सरकारसँग कुरा गर्छौँ, अर्को सरकार परिवर्तन हुन्छ र सरकार सँगसँगै हामीलाई अर्को ठुलो के अप्ठ्यारो छ भने त्यहाँका भनौँ न ब्युरोक्रेसीहरू जस्तै सचिव भयो, सहसचिवहरू पनि चेन्ज हुन्छ कि त्यसले गर्दा एकजनासँग हामीले डिल गरिरहेको हुन्छ, अर्कोचोटि अर्को हुन्छ। त्यसकारणले हामीले चाहेको कुनै पनि सरकार आओस्, कुनै पनि त्यहाँका ब्युरोक्राट्स होस्, तर हाम्रा नीति नियमहरूमा चाहिँ त्यत्तिकै फेरि हामी पहिलादेखि सुरु गर्न नपरोस् कि जुन छ त्यसलाई चाहिँ कन्टिन्युस लगोस् भन्ने, त्यो पनि एउटा चाहिँ अप्ठ्यारोको भनेको सरकार परिवर्तन सँगसँगै त्यहाँका भित्रका कर्मचारीको परिवर्तन र जसले गर्दा लगिरहेका कुराहरू जुन छ त्यसलाई फेरि हामीले अगाडिदेखि सुरु गर्नुपर्छ। त्यो चाहिँ एकदमै एउटा चुनौतीपूर्ण हामीले पाएका छौँ।
यसरी कुरो गर्दा राज्य सञ्चालक निकायहरूका दृष्टिमा या राजनीतिक तहमा निजी क्षेत्रको प्रभाव चाहिँ कमजोर हो। यदि त्यसो हो भने, तपाईँहरूले कमजोर हो भन्नुभयो भने के सुनिन्छ, हामी के मिडियामा चर्चामा आउँछ भने आफ्नो हित अनुकूल हुने गरी नीति ऐन कानुन बनाउने सन्दर्भमा आफूले चाहिँ विभिन्न राजस्वहरूको छुट लिने कुरामा या आयात निर्यातमा सहजीकरण गर्ने कुरामा मतलब व्यक्तिगत फाइदा लिने क्रममा त निजी क्षेत्रका प्रतिनिधिहरू एकदम अगाडि हुनुहुन्छ।
होइन, यस्तो छ, अब हामी चाहिँ एउटा संस्थामा बसिरहेका छौँ होइन, महासङ्घ भनेको एउटा पुरा एउटा छाता सङ्गठनै भयो। त्यसकारणले हामी कहाँ बसेका जुन व्यवसाय र उद्यमीहरू छ, सानोदेखि लिएर मझौलादेखि लिएर ठुल्ठुला कर्पोरेट हाउसेसहरू पनि छ र हामीले सबैको आवाजलाई चाहिँ सुनेर हामीले सरकारसँग पुर्याउने र सरकारलाई चाहिँ एउटा आर्थिक नीति बनाउँदाखेरि सल्लाह दिने हो होइन। र देशमा जहिले पनि अब यो बजेट आउँदाखेरि चाहिँ कस्तो किसिमको हुनुपर्छ हो, यहाँले भने जस्तो राजस्वको कुरा गर्दा त्यहाँ पनि थुप्रै समस्याहरू आछ होइन, त्यसका बारेमा पनि हामी पहल गर्छौँ र व्यक्तिगत स्वार्थ, व्यक्तिगत हितको लागि पनि भन्दा पनि समग्र व्यवसायको लागि चाहिँ पहल गर्दै आएका छौँ होइन।
मैले यही कुरा खालि जोड्न कहाँ मात्रै खोजेँ भने तपाईँले या भनेको निजी क्षेत्रका ती प्रतिनिधिहरूले आफ्नो व्यवसाय र व्यक्तिगत सम्पत्तिसँग जोडिएका अधिकारहरूको कार्यान्वयनका सवालमा, सुविधा लिने सवालमा चाहिँ त्यो एक्सेसको उपयोग गर्ने, तर एफएनसिसिआई मार्फत बृहत्तर हितका लागि चाहिँ त्यो पावरको युज नगर्ने गरेको हो कि होइन भने तपाईँहरू यी नीतिगत जटिलताहरू फुकाउनलाई त त्यति गाह्रो एक्सेसमा हुनुहुन्न, एकदम सजिलो सहज पहुँच छ तपाईँहरूको राजनीतिक नेतृत्वसँग नीति निर्माण तहमा।
जस्तै अब हामीले व्यक्तिगत भन्दा पनि एउटा सामूहिक हितकै लागि हामी कुरा गर्छौँ, राज्यको आर्थिक विकास, आर्थिक समृद्धितर्फ नै होइन। र राजनीतिक नेताहरूसँग पनि राम्रो एक्सेस छ, कुराकानी हुन्छ, तर नीति निर्माण गर्ने कुरामा चाहिँ एक किसिमको हाम्रो पहल भइरहेको हुन्छ, सरकारको परिवर्तन हुन्छ र सरकारले पनि या चाहिँ राजनीतिक नेताहरूले पनि सबभन्दा प्रथम दायित्व भनेको उहाँहरूको अबको समय भनेको आर्थिक विकास, आर्थिक समृद्धितर्फ चाहिँ ध्यान दिनुपर्छ र कता कता त्यसमा पनि कुराहरू बाजिरहेको छ होइन। जस्तै अहिले थुप्रै संविधान पश्चातको पनि चुनौती समस्याहरू आइरहेको छ, सङ्घीयताका कुराहरू आइरहेका छ, थुप्रै कुरामा चाहिँ आर्थिक क्षेत्र चाहिँ अलिकति सेकेन्ड्री उसमा परेको छ र हामी सधैँ जब चाहिँ प्राथमिकता दिनुपर्छ, किनभने अब भनेको मुलुकमा चाहिँ आर्थिक विकासै चाहिन्छ।
जबकि यो चाहिँ प्राथमिकरणमा हुनुपर्थ्यो, यो किन बुझाउन सकेनौँ हामीले?
अहिले पनि हामीले बुझाइरहेका छौँ र सँगसँगै उहाँहरूले बुझि पनि रहनु भएको छ, तर पनि उहाँहरूलाई हामी जहिले पनि के भन्छौँ भने अब भनेको राजनीतिक पक्षलाई छुट्टै राख्नुहोस् र एउटा आर्थिक सङ्कल्पतिर सबै राजनीतिक दलका नेताहरू आएर हामी चाहिँ प्रायोरिटी बेसिसमा चाहिँ अब जाने समय आएको छ कि, किनभने अहिले विकासको कुरा गर्दा अहिले यो जुन अर्थतन्त्र भनेर अस्ति भर्खर मैले रहेको थिएँ होइन, विश्वमा चाहिँ अर्थतन्त्रको चाहिँ तीव्र गतिले विकास हुँदैछ र त्यसमा चाहिँ झन् यो वर्ष छ साउथ एसियन कन्ट्रिजहरू होइन, र इन्डोनेसिया, थाइल्यान्ड, इन्डियाहरूको चाहिँ एकदमै बढ्ता अगाडि बढिरहेको छ भने यस्तोको फाइदा हामीले लिन सक्नु पर्यो। देशमा चाहिँ आर्थिक विकासको कुरामा, आर्थिक समृद्धिको कुरामा चाहिँ नेताहरू चाहिँ अलिकति चनाखो हुनु पर्यो भन्ने धारणै हो हाम्रो र हामी यसमा पहल गरि नै रहेका छौँ र कति कुराहरू हामीले प्राप्त गरेका पनि छौँ, तर यति पुग्दैन, अझ थुप्रै कुराहरू हामीले गर्नु बाँकी छ।
हामीले अहिले राजनीतिसँगको डिमान्ड जुन छ नि, अपेक्षा राजनीतिक दलसँग या नीति निर्माता तहका मान्छेहरूसँग, ती अधिकारीहरूसँगको के के अपेक्षा चाहिँ हामीलाई अहिले सम्बोधन भइरहेको छैन जस्तो लाग्छ? जबकि तपाईँ अघि सुरुमै कुराकानीको सुरुमै भन्नुभयो, एकातिर विशाल अर्थतन्त्रको नेतृत्व गरिरहेको चीन र अर्कोतर्फ त्यही स्पिडमा दौडिरहेको भारतका बिचमा रहेको हाम्रो यो सानो भूभागमा पनि हामी आर्थिक समृद्धिको दिशा समात्नै सकिरहेको छैनौँ। कहाँनिर चाहिँ समस्या भयो भन्ने लाग्छ? तपाईँको आफ्नो व्यक्तिगत एनालाइसिस पनि होला र सँगसँगै एफएनसिसिआईले पनि त्यसको बारेमा केही धारणा बनाएको होला।
अब यसमा चाहिँ अब थुप्रै कुराहरू छन्, जस्तै राजस्वको कुरा गर्दा देशमा अहिले राजस्वमुखी सरकार भन्छौँ हामीहरू होइन, राजस्व उठ्यो भनेर एकदम खुसी हुन्छ, तर उनीहरूले कहिले पनि राजस्व कसरी उठ्यो त, राजस्व ट्रेडिङबाट उठ्यो कि उद्योगबाट उठ्यो कि र त्यहाँ कति रोजगारी भयो भन्ने कुरामा, किनभने यो त रोजगारीसँग जोडेको पनि एउटा विषय हो। किनभने अहिले हेर्नुहोस् न, हाम्रो युवाहरू सबै विदेश गइरहेको छैन, विभिन्न मुलुक बनाएर नेपाल बनाउन छोडेर भन्दाखेरि रोजगारीको सबभन्दा ठुलो समस्या युवाहरू विदेश जान पनि एउटा समस्याको रूपमा छ। त्यसकारण राजस्व उठ्दाखेरि चाहिँ भन्सारको राजस्व त ले त देश बन्दैन। त्यसकारण जबसम्म हामीले उद्योग गरेर त्यहाँ ट्याक्स तिर्छौँ त्यसबाट उठेको राजस्वलाई चाहिँ सरकारले लिनुपर्छ भन्ने हाम्रो धारणा छ। अहिले म्यानुफ्याक्चरिङ इन्डस्ट्री, उत्पादनमूलक जुन इन्डस्ट्रीहरू घटिसकेको छ, 3% 4% भएको छ भन्दाखेरि त्यसलाई चाहिँ राज्यले चाहिँ प्राथमिकता दिनुपर्छ, राजस्व कहाँबाट उठ्यो भन्ने कुरामा पनि हेर्नुपर्छ भन्ने होइन। जस्तै अब अहिले इन्डस्ट्रिजहरूको कुरा गरौँ न, उत्पादनहरूको सरकारले पनि पहिलाको आर्थिक बजेटमा पनि लिएर आएको थियो, देशमा बनेको स्वदेशीलाई चाहिँ स्वदेशी प्रोडक्टहरूलाई चाहिँ 15% चाहिँ बढ्ता भयो भने किन्ने भनेर, तर कार्यान्वयन भएको छ त त्यो छैन नि त। त्यो त कार्यान्वयन गराउने भनेको सरकारले, सरकारको विभिन्न कति सरकारी अफिसेसहरू छ त्यहाँ किन्नु पर्यो, पहिला त्यहाँबाट सुरुवात गर्नु पर्यो, अर्को कुरा रोक्नु पर्यो होइन। त्यसकारण राजस्व उठ्ने, उद्योग लगाउने कुराहरू प्रत्येक क्षेत्रमा चाहिँ अहिले औद्योगिक क्षेत्र स्थापना गर्ने भनेको छ होइन। त्यसकारण जुन बोलेका कुराहरू व्यवहारिक रूपमा लागू गर्न सक्नुपर्ने कुराहरू छ यसमा।
हामी ब्रेकमा जान्छौँ। ब्रेकमा जानुभन्दा अगाडि तपाईँ एउटा कुरा मात्रै जान्छौँ। हामी बाँके बर्दियाका ती लाखौँ दर्शक माझ छौँ र इन्टरनेट मार्फत विश्वभरि हामी छौँ। यो कुरा भनिदिनुहोस् कि नेपाली राजनीतिले या नेपाली राजनीतिका ती पात्रहरू, खेलाडी पात्रहरूले यो तपाईँले भनिरहेका कुरा त पक्कै पनि त्यहाँ पनि यो कुरा भइरहेको होला, उनीहरूसँग पनि तपाईँको राउन्ड टेबल हुँदो होला, व्यक्तिगत सम्बन्धको आधारमा हुने छलफल र सामूहिक ढङ्गले एफएनसिसिआईले गर्ने डिलिङ पनि होला। त यो कुरा हामीले बुझाउन सकेनौँ या उहाँहरूले बुझ्नु भएन?
अब यसमा चाहिँ यस्तो छ, राजनीतिकलाई चाहिँ अगाडि अझ बढ्ता प्राथमिकता दिएको छ कि आर्थिक क्षेत्रभन्दा पनि राजनीतिक क्षेत्रलाई चाहिँ बढ्ता प्राथमिकता दिएको छ।
कारण के हो?
सरकार कसरी बन्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा हामीले चाहिँ अब साँच्चीकै राजनीतिक स्वार्थ भन्दा चाहिँ आर्थिक गतिविधिमा अगाडि बढ्नुपर्छ कि। त्यस कारणले अबको समयमा चाहिँ सबै राजनीतिक दलहरूले होइन, हाम्रो जुन राजनीतिक अस्थिरता होला, राजनीतिक चेन्जेसका कुराहरू होला, देशका संहिताका कुराहरूलाई चाहिँ हामी अलग्गै राखौँ र देशको विकासका कुरामा, आर्थिक समृद्धिका कुरामा चाहिँ कुनै पनि नीति नियमहरू चाहिँ जुन भइरहेको छ त्यसलाई कन्टिन्यू गर्ने कुरादेखि लिएर त्यसमा कार्यान्वयन गर्ने कुराहरूदेखि लिएर त्यसलाई चाहिँ हामीले चाहिँ अल्झाउनु भएन। ठुल्ठुलो राष्ट्रिय योजनाहरू आउँछ हेर्नुहोस् देशमा, ठुल्ठुला विकासको सबभन्दा मूल आधार भनेको पूर्वाधार विकास हो नि त। पूर्वाधार विकासका लागि कति लगानीहरू आउँछ, तर के हुन्छ त्यो लगानी सधैँ राजनीतिकरण हुन्छ, आउनै पाउँदैन, विकासै हुँदैन भन्दाखेरि विकासको मूलधारहरूमै राजनीतिकरण हुन्छ भने चाहिँ कसरी विकास हुन्छ त?
यो चिज चिरेर जान सक्छ एफएनसिसिआईले भन्ने कुराको अपेक्षा आम नागरिकले गरे भने त्यो के अलिक बढी हुन्छ?
यसमा चाहिँ हामीले चिर्नको लागि हाम्रो प्रयास जारी छ र कति कुरा हामीले गरेका पनि छौँ होइन। जस्तै साना व्यवसायदेखि ठुलो व्यवसायका जुन समस्याहरूका बारेमा नीतिका कुराहरूमा चाहिँ चेन्जेस पनि लिएर आएका छौँ, त्यसमा कार्यान्वयन पनि भएको छ, तर अझ थुप्रै चाहिँ कुराहरू गर्न बाँकी छ।
बाँकी कुरा विश्रामपछि। भिजन समाजमा आज हामी निजी क्षेत्रका कुरा गर्दैछौँ। निजी क्षेत्रको कुरा गर्न नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष भवानी राणा, जो भावी नेतृत्वको समेत बिडो बोक्दै हुनुहुन्छ, र स्थानीय स्तरमा हाम्रै यहीँको वरिष्ठ उद्यमी पनि हुनुहुन्छ। उहाँसँग कुराकानी जारी छ भिजन टेलिभिजन